नमस्कार साथीहरू, आजको यस रोमाञ्चक कथामा तपाई सबैलाई स्वागत छ। म जहाँ काम गर्थे त्यहाँ मैडम बाहेक अरू कोही बस्दैनथे। मेरी मैडम 26 देखि 35 वर्षकी भए पनि निकै सुन्दर देखिन्थिन्। उनलाई हेर्दा लाग्थ्यो जस्तो उनी अझै 20 वर्षकी केटी हुन्। उनको रूपरङ्गका कारण उनी सधैँ एक जवान युवती झैँ देखिन्थिन्। मलाई उनी मन पर्न थालेकी थिइन्। एक दिन म कोठामा सफासफाई गर्दै थिएँ, त्यतिबेला मैडम बाथरुमबाट नुहाएर बाहिर निस्कँदै गर्दा अचानक लडिन्। त्यो बेला उनी केवल टावलमा मात्र थिइन्, तर लड्दा टावल छुट्यो र उनी अर्धनग्न अवस्थामा भुइँमा परिन्। म पहिले कहिल्यै यस्तो अवस्थामा कुनै महिलालाई देखेको थिइनँ। उनलाई देख्दा मेरो मनमा तीव्र भावनाहरू जागे। मेरो नजर उनको अङ्गमा अड्कियो। त्यसलाई देख्दा मेरो तन मनमा आगो बल्न थाल्यो। तर मैले आफैलाई सम्हाले। मैले तुरुन्तै उनलाई काखमा उठाएँ र कोठामा पुर्याएँ। उनको शरीरको स्पर्शले मलाई बिजुलीको झट्का झैँ लाग्यो, तर म बुझ्थेँ उनी मेरी मालिक नै हुन् जसले मलाई सङ्कटमा काम दिएकी थिइन्। त्यसैले मैले आफ्नो नजर फेरेँ र सजिलै उनलाई सुरक्षित राखेँ। मेरो नाम आकाश हो। म 23 वर्षको नौजवान हुँ। हामी दुई दाजुभाइ दिदीबहिनी आमासँग गाउँमा बस्थ्यौँ। बुवाको 4 वर्ष अघि मृत्यु भएको थियो। त्यसपछि आमाले कठोर मेहनत गरेर हामीलाई हुर्काउनुभयो। गरिबीका कारण उनले मलाई राम्रो पढाउन सकिनन्। गाउँकै विद्यालयमा थोरै पढेँ, तर म चाहन्थेँ मेरो सानी बहिनीले पढ्न पाओस्। त्यसैले मैले काम गर्न थालेँ। आमाको स्वास्थ्य कमजोर हुँदै गयो, तर उनी बाध्य भएर अरूका घरमा काम गर्न जान्थिन्। म उनलाई घरमै बस्न आग्रह गर्थेँ, तर उनी भन्थिन्, म घरमै बसे भने पैसा कहाँबाट आउने? उनको कुरा सुन्दा मलाई पीडा हुन्थ्यो। गाउँमा गर्ने कामले खर्च धान्न गाह्रो भयो, त्यसैले म सहर जाने निर्णय गरेँ। आमाले अनुमति दिनुभयो। सहर आएर काम खोज्न थालेँ, तर धेरै पढेको नहुँदा राम्रो काम पाइनँ। धेरै दिन भौतारिएँ। गाउँबाट ल्याएको पैसा पनि सकिँदै थियो। त्यो बेला एक सुन्दरी महिला मेरो नजिक आइन्। उनले नाम सोधिन् र भनिन्, तिमी धेरै दिनदेखि काम खोज्दै हिँडिरहेको देख्छु, के तिमीलाई काम चाहिएको हो? मैले भने, मेरो नाम आकाश हो, म गाउँबाट काम खोज्दै आएको हुँ, तर पाएको छैन। उनी करिब 27-28 वर्षकी देखिन्थिन्, तर अनुहारमा मासुमियत झल्कन्थ्यो। उनले भनिन्, यदि काम चाहिन्छ भने मेरो घरमा काम गर्न सक्छौ। म सहमत भएँ। उनको नाम रिया रहेछ। घर राम्रो र ठूलो थियो। उनले भनिन्, आजदेखि तिमी मेरो घरको काम गर, खाना बस्न सबै सुविधा पाउँछौ। मैले खुसी साथ माने। यसबारे बिस्तारै कथामा समय बित्छ र म घरको सबै काम राम्रोसँग गर्न थालेँ। रियाजी मलाई विश्वास गर्थिन्। उहाँसँग बसेर कुराकानी गर्दा मलाई परिवारको सदस्य झैँ लाग्थ्यो। 5 महिना बित्यो। म तलब लिएर आफ्नो आमालाई गाउँमा पठाउँथेँ। एक रात उहाँसँग खाना खाने क्रममा मैले देखेँ उहाँको नजरमा उदासी थियो। त्यसपछि केही दिनसम्म उहाँ उदास र चुपचाप हुन लाग्नुभयो। राति म सुत्दा उनको कोठाबाट रोएको आवाज सुनिन्थ्यो। अन्तत मैले साहस गरेर सोधेँ, मैडम, तपाईँ किन यति दुखी हुनुहुन्छ? त्यसपछि उहाँले आफ्नो जीवनको कथा सुनाउनुभयो। रिया अनाथ थिइन्। सानैमा बाबुले गोद लिनुभयो, पछि बाबाको दुर्घटनामा मृत्यु भयो। कलेज पढ्दा एक युवकसँग प्रेम भयो, उसले धोका दियो। उनी गर्भवती भइन्, तर युवकले बिहे गर्न मानेन। अन्तत उनले गर्भपातन गर्नु पर्यो। समाजले पनि उनलाई अस्वीकार गर्यो। पछि उनले सहर छोडेर नयाँ जीवन सुरु गरिन्। पढाइ र मेहनतले ठूलो कम्पनीमा जागिर पाइन्, तर विवाहको उमेर हुँदा पनि अनाथ भएको कारण कोही जीवनसाथी पाइनन्। यसै पीडाले उनले कहिलेकाहीँ रोइरहने गर्थिन्। उनको कथा सुनेर म रुन थालेँ। अनि मैले भने, मैडम, यदि तपाईँ चाहनुहुन्छ भने म तपाईँलाई जीवनमा खुसी दिन सक्छु। म तपाईँलाई प्रेम गर्छु। म तपाईँलाई विवाह गर्न तयार छु। रिया आश्चर्यमा परिन्, तर पछि मेरो प्रस्ताव स्वीकार गरिन्। हामीले बिहे गर्यौं। बिहेपछि उहाँको जीवनमा खुसी फर्कियो। रियाजीले भने, आकाश, तिमीले मलाई नयाँ जीवन दियौ। पछिल्ला दिनहरूमा मैले आफ्नी आमा र बहिनीलाई गाउँबाट सहर ल्याएँ। अब हामी सबै परिवार खुसी साथ बसिरहेका छौँ। तपाईहरूलाई हाम्रो कथा कस्तो लाग्यो कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। धन्यवाद।